नमस्कार, यहाँहरूलाई आठराईत्रिवेणीअनलाइनटिभीमा स्वागत छ। आज हामी आठराईत्रिवेणी गाउँपालिका वडा नम्बर 3 हाङपाङको बिस्मुरे आएका छौँ। हाम्रो यहाँको ग्रामीण अर्थतन्त्र र किसानको जीवनसँग जोडिएको महत्त्वपूर्ण खेतीमध्ये अलैंची खेती पनि एक हो। आज हामी करिब 10 वर्षदेखि कृषि पेसामा लागिरहनुभएका स्थानीय अलैंची कृषक सुसन आङबाङज्यूसँग उहाँको कृषि यात्रा, अलैंची खेती अनुभव, समस्या, बजार र सम्भावनाका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सुसनजीलाई स्वागत। सुसनजी, यहाँलाई आठराईत्रिवेणीअनलाइनटिभीमा स्वागत छ।
स्वागत छ, नमस्कार।
र तपाईँलाई चिन्ने हिसाबले छोटो रूपमा तपाईँले आफ्नो परिचय दिनुहुन्छ कि सुसनजी?
मलाई चाहिँ आवासीय सुसन आङबाङ भन्ने नामले चिन्छन्। विशेष गरेर म चाहिँ अलैँची अथवा योभन्दा विगत 10 वर्ष अगाडिदेखि नै म कृषि पेसामा थिएँ।
हजुर
मेरो नर्सरी फार्म छ, अलैँचीमा छ, अनि मेरो अर्को व्यवसाय चाहिँ रुद्राक्षमा, त्यसै रुद्राक्षको पनि व्यापार गर्छु।
हजुर अह अह
त्यसले गर्दा मलाई मेरो चाहिँ कामले चिन्ने कारणहरूको आधार चाहिँ यिनीहरू नै हुन्। विशेष गरेर अहिले मैले 2-3 सालदेखि चाहिँ 3 वर्ष अगाडिदेखि चाहिँ अलैँचीमा धेरै समय खर्चेको छु, लगानी पनि गरिरहेको छु।
ए हजुर ए तपाईँ करिब 10 वर्षदेखि कृषि पेसामा हुनुहुन्छ भन्नुभयो होइन?
हजुर,
कृषि पेसामा लाग्ने सोच चाहिँ कसरी आयो सुसनजी?
कृषि पेसामा लाग्ने सोच चाहिँ अब सबैभन्दा हामी गाउँघरमा हुर्केकोलाई सबैभन्दा हामी जोडेको यही नै हो।
हजुर हजुर
अब हामी अरू एजुकेसनको लागि नै हामीले त्यति साह्रै अब राम्रो शिक्षा, प्राविधिक ज्ञानहरू लिन सकेनौँ, प्राविधिक शिक्षा लिन सकेनौँ, टाढो भयौँ त्यो पहुँचबाट पनि।
हजुर अँ अँ
नर्मल्ली हामी यहीँ गाउँघरकै स्कुलमा पढे हो। अब पहिला मेरो एसएलसी चाहिँ 78, 68, 67, 68को एसएलसी हो, 68को एसएलसी हो।
हजुर 67 68मा हजुर अँ ए हजुर अँ
त्यो बेला धेरै दुःखै थियो, गाउँमा हिँडेर जानु पर्थ्यो, पढ्न पनि गाह्रो थियो। र गाउँघरमा नि अब परिवारमा पनि अलिकति मेरो बुवा आमाहरू चाहिँ अलिक कम पढेको भएको कारणले गर्दा पढ्नै पर्छ भन्ने मान्यता राख्नुहुन्छ र कुन पढ्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ त्यति उहाँले क्लियर छुट्याउनु सक्नु भएन।
अँ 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 त्यसले गर्दा कृषि पेसामै रोज्नुपर्ने हो होइन?
कृषि उहाँले कृषि पेसै गर्नुभएको थियो।
हो
हामी अब देखेदेखि नै अब गाउँघरमा पहिले अलैँची भयो, अरू अरू कुराहरू भयो, यस्तै कुराहरू थियो।
अँ
त्यही भएर मलाई जुन चिज गर्न जानेको छ त्यही चिज गर्न सजिलो हुन्छ भन्ने लाग्यो।
ए अँ
मैले चाहिँ पैसा पनि आउने, अब अरू कुरा कृषि पेसा नै अँगालेको।
ए कृषि पेसालाई अँगाल्नुभयो। ए अलैंची खेती कहिलेदेखि सुरु गर्नुभयो र सुरु गर्नुको मुख्य कारण चाहिँ के थियो नि सुसनजी?
मैले योभन्दा अगाडि पनि 10-12 वर्ष अगाडि पनि मेरो परिवारमा पहिल्यैदेखि नै अलैँची खेती गरिरहेको थिएँ।
हजुर
तर बिचमा योभन्दा 6-7 वर्ष अगाडि चाहिँ अलिकति रोग आयो अलैँचीमा।
हजुर
अब नयाँ अरू अरू जातको यहीँको स्थानीय जातहरू थियो, त्यो जातमा धेरै रोग आएर समस्या आयो गाउँमा, सबैको बिग्रिएको त्यो बगानहरू बिग्रियो, मऱ्यो, नष्ट भयो, हाम्रो पनि त्यस्तै भयो।
हजुर
अनि बजार जुन भाउ चाहिँ धेरै 1 लाख जतिको भाउ चाहिँ तपाईँको लगभग अहिलेभन्दा 6-7 वर्ष अगाडिदेखि घटेर एकचोटि चाहिँ तपाईँको जस्तो 20-25 हजारमा पुगेको थियो।
हजुर हजुर अँ
त्यो भएर पनि अलैँची चाहिँ गर्न सकेन।
ए
अनि त्यसको विकल्पमा अरू अरू कृषि पेसा अँगाल्यो, अलैँचीलाई त्यो बेला छोड्यो।
ए अरू के के कृषि तपाईँले गर्नुभयो त, के के पेसा गर्नुभयो?
मैले तपाईँको कृषिमा सुँगुर फार्म खोलेँ।
हजुर सुँगुर पशुपालन पनि गर्नुभयो।
सुँगुर जुन जब यो अलैँचीको भाउ घट्यो त्यो साथसाथै मैले रुद्राक्ष त गरिराखेँ।
हजुर ए रुद्राक्ष पनि तपाईँले चाहिँ गर्नुभयो है खेती।
रुद्राक्ष साथसाथै सुँगुरको गरेँ, सुँगुरको बच्चा बच्ची उत्पादन, मासु उत्पादन गरेँ, विशेष गरी बच्चा बच्ची उत्पादन गरेँ।
हजुर हजुर
फेरि त्यसमा पनि तपाईँको कोभिड पछाडि सुँगुरमा पनि समस्या आइदियो।
अँ हजुर ए
अनि सुँगुरमा समस्या आयो, फेरि तपाईँको त्यो कोभिड पछाडि सुँगुर समस्या एकचोटि नेपालमा पैसा भएन क्या, ब्याङ्कमा पैसा भएन, पैसै खेलेन एकचोटि त, पैसा आर्थिक मन्दी आएको थियो।
अँ हजुर ए हो, आर्थिक मन्दीको कारणले।
त्यो गरेर मैले सुँगुरको छोडेँ। त्यो बेलामा आर्थिक मन्दी भयो, अब बच्चाहरू बिक्न समस्या आयो, छोडिदिएँ।
ए हजुर
रुद्राक्ष चाहिँ निरन्तर दिएँ। अनि त्यस पछाडि मैले फेरि रुद्राक्ष पनि बजार सक्यो, फेरि मैले अलैँची नै गर्नुपर्छ, अलैँचीको भाउ चाहिँ अलि आउनु थाल्यो, अलैँची नै गर्नुपर्छ भनेर अहिले भने 3 वर्ष अगाडि चाहिँ एकदम अलैँची खेतीमा लागिरहेको छ।
हजुर अँ ए अलैँची खेतीमा लागि परिराख्नु भएको छ। तपाईँलाई सुरुका दिनमा अलैँची खेती गर्न कस्तो कठिनाइ भयो सुसनजी? बिरुवाहरू होइन?
सुरुमा समस्या त धेरै नै समस्या आयो।
हजुर अँ
अब यहाँको स्थानीय यहीँको लोकल अलैँचीहरू रोप्न टिक्नै नटिक्ने भयो।
हजुर नटिक्ने हो।
अनि मैले चाहिँ यो बुझ्दै गएर अब अरू अरू कुराहरू के गर्दा अलैँचीमा गर्दा हुन्छ भन्ने चाहिँ मलाई एउटा मनोबल थियो, अनि गर्दा हुन्छ कसरी हुँदै भएन भनेर गर्दा मैले चाहिँ बिउ अलिक चेन्ज गरेँ।
हजुर
यो बिउ चाहिँ तपाईँको अन्तबाट ल्याएँ, बाहिरको बिउ ल्याएर हालेको।
ए ए अन्त बाहिरीको बिउ है। ए
तपाईँको अहिले अस्ति असारमा 2 वर्ष पुरा भयो बिउहरू, 24 महिना अहिले चाहिँ राम्रो भइरहेको छ।
ए राम्रो छ अहिले होइन? तपाईँको बगान पनि हेर्नेछौँ हामी। अहिले तपाईँले कति क्षेत्रफलमा अलैँची खेती गरिरहनु भएको छ नि सुसनजी?
मैले यही साल जोड्दा चाहिँ लगभग 40 रोपनीमा चाहिँ बिरुवा हालिसकेकै छु।
40 रोपनीमा है।
40 रोपनीमा बिरुवा हालिसकेको छु।
त्यो क्षेत्रफलमा सामान्य अवस्थामा कति उत्पादन गर्ने लक्ष्यमा हुनुहुन्छ तपाईँ लगभग?
40 रोपनीमा भनेको त तपाईँको जस अलिकति अलैँचीलाई अलिकति पहिलाको भन्दा अलिकति मोडिफाई गरेर काम गरेको छु मैले, अलि आधुनिक तरिकाले अलि डिफ्रेन्ट तरिकाले खेती गरेको छु मैले यो होइन।
हजुर हजुर हो। ए हजुर।
अनि तपाईँको त्यो अब प्राविधिक ज्ञानहरू थोरै मिलाएर आफ्नो अनुभव र प्राविधिकहरूले दिएको अनुभवलाई जुदाएर काम गर्दैछु, त्यो बटुलेर त्यसरी काम गर्दैछु।
ए प्रविधि, हजुर। ए अनुभव बटुलिराख्नु भएको छ सँगसँगै।
त्यो गर्दाखेरि लगभग 40 रोपनी भनेको लगभग तपाईँको एक रोपनीमा 2 मन आउँछ नै भन्ने मलाई लागेको छ।
हजुर हो। तपाईँको अलैँची खेतीको अनुभव पनि सुनाइदिनु होला। करिब 10 वर्षको अनुभवमा अलैँची खेती गर्दा तपाईँले सिक्नुभएका सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ नि सुसनजी?
मैले चाहिँ यस्तो लाग्यो, हामी ताप्लेजुङमा चाहिँ विशेष गरेर गर्ने पैसा कमाउने हो भने म चाहिँ सिधै भन्छु, ताप्लेजुङमा हामी जतिको मान्छेले, हामी जतिको अब गर्छु भन्ने जोस भएको युवाले गर्छु भन्ने जोस भएको, त्यस्तो अरू पनि कला नभएको, पैसा पनि ठुलो नभएको, तर जोस छ, जहाँ गर्छ ढुङ्गा माटो पल्टाउनु सक्ने, कुद्नु सक्ने, घारी पेल्नु सक्नेलाई चाहिँ तपाईँको सबैभन्दा सजिलो छिटो पैसा आउने राम्रो भनेको अलैँची नै हो।
हजुर हजुर। युवाहरूले है, युवाहरूले जोस भएका साथीहरूले, हजुर, नभएको अलैँची नै हो है।
अलैँची जित्ने खेती छैन देखिनँ अरू।
त्यस कारणले गर्दाखेरि तपाईँले अलैँची गर्नुभयो है।
मैले त्यही भएर अलैँची गरेँ।
अलैँची खेती गर्न अरू खेतीभन्दा के कस्ता कुरामा बढी ध्यान दिनुपर्छ सुसनजी?
अलैँचीको चाहिँ सबैभन्दा सजिलो खेती, धान मकैभन्दा धेरै सजिलो खेती अलैँची हो।
हजुर
तर अलैँची खेती गर्दाखेरि तपाईँको सबैभन्दा ध्यान दिनुपर्ने, अलैँची खेती गर्दैछु भने बिउै हो पहिलो कुरो।
हजुर बिउ चाहिँ राम्रो छानोट गर्नु पर्यो है।
बिउै राम्रो हुनुपर्छ क्या, बिउै छनौट गर्न सक्नुपर्छ। पहिलो कुरो बिउै हो, दोस्रो कुरो मेहनत, पानीहरू, मल भन्ने कुरो त दोस्रो कुरा हो, पहिलो कुरो बिउै हो।
अच्छा, हो मेहनत। ए ठिक छ। यसको यो अलैँची खेतीमा चाहिँ रोग, मौसम र उत्पादनको समस्या के कस्ताहरू छन् होइन? जस्तै कि अलैँचीमा अहिले किसानहरूले भोगिरहेका मुख्य समस्या चाहिँ के हो तपाईँले लाग्छ, के जस्तो लाग्छ?
ठिक छ। तपाईँको अलैँचीमा रोग समस्या त धेरै नै छ।
हजुर
अब खडेरी लाग्यो भने पनि समस्या आउँछ, अब धेरै झऱ्यो भने अलैँचीमा समस्या आउँदो रहेछ।
समस्या हुन्छ होइन? हजुर
यसमा सबैभन्दा ठुलो समस्या अलैँचीको मैले देखेको तपाईँको सबैभन्दा ढुसी नै हो, फङ्गसै हो, ढुसी नै हो सबैभन्दा अलैँची सताउने भनेको एउटा गोबराले सताएको देखियो, दोस्रो ढुसी नै हो, अनि तेस्रो भनेको लाई देखेँ।
हजुर। ढुसी फङ्गसले धेरै सताउँछ है। हजुर ए गर्दाखेरि यसमा चाहिँ ढुसी, लाई अनि फङ्गसहरूले चाहिँ अत्यन्तै उयो गरेको छ है।
यो दुईवटा तिनवटा कुराहरू।
अनि यसमा नि सुसनजी, मौसम परिवर्तन, धेरै पानी वा खडेरी जस्तो कुराले अलैँची उत्पादनमा कस्तो असर पार्दो रहेछ त?
हजुर, असर धेरै पार्छ। तपाईँको पानी धेरै पऱ्यो भने असर पर्दो रहेछ।
हो। हजुर
अब नचाहिँदो बेलामा पानी धेरै परिदियो भने पनि अब पानी जमेर पानी धेर भएर फुल कुहिने के हुने यताउता हुँदो रहेछ।
हजुर हजुर।
अनि पानी परेन भने फुल सुक्ने, बोट मर्ने, झ्याङ मर्ने हो, त्यो चाहिँ धेरै समस्या आउँछ।
ए हो,
उत्पादनमा त धेरै नै समस्या ल्याउँछ त्यस्तो भयो भने।
ल ठिक छ। अनि यसको चाहिँ बजार मूल्य होइन के छ? अलैँची उत्पादन गरिसकेपछि बिक्री गर्नका लागि अब अथवा चाहिँ कस्तो के छ त? बिक्री वितरण गर्नको लागि सम्बन्धित व्यापारीहरू यहीँ आउनुहुन्छ कि तपाईँहरूले नै सम्बन्धित ठाउँमा व्यापारीलाई पुर्याउन जानुपर्ने हुन्छ सुसनजी?
सबैभन्दा सजिलो अहिलेको ताप्लेजुङमा सबैभन्दा सजिलो व्यापार चाहिँ अलैँचीको, किसानलाई सबैभन्दा सजिलो अलैँचीमै छ।
अलैँची अलैँची
भाउमा चित्त नबुझ्ला हो, बिक्छ भन्ने कुरामा चाहिँ तपाईँको कन्फर्म ब्याङ्कमा पैसा राखेको बराबरै म चाहिँ भन्छु तपाईँलाई।
कन्फर्मै हुँदा हुन्छ है। ए ल ठिक छ। यो एकदमै बजार मूल्य पनि राम्रो छ होइन अहिलेको। अहिले हालसालै चलिरहेको बजार मूल्य के कति जस्तो छ सुसनजी?
आज हिजोको भाउहरू मैले हेर्दा चाहिँ आजभोलि यो 15-20 दिनको भाउहरू सुन्दा झन्डै 1 लाखको हाराहारीमा हो।
हजुर
90, 90, 95, 97 हुन्छ कोही बेला, कोही बेला 94, मान्छे 1 लाखको हाराहारीमा चलिरहेको छ, घुमिरहेको छ।
1 लाखको हाराहारीमा। हजुर 1 लाखको हाराहारीमा पेरिफेरीमा चाहिँ चलिरहेको छ है। अनि सुसनजी, आठराईत्रिवेणी गाउँपालिकामा अलैँची खेतीको सम्भावना कतिको छ?
धेरै छ, धेरै छ।
धेरै छ।
तपाईँको यहाँ अलिकति सोचेर काम गर्यो, राम्रो गर्यो भने आठै त्रिवेणीको लगभग तपाईँको 70% क्षेत्रमा चाहिँ अलैँची, 60-70% क्षेत्र जग्गामा अलैँची गर्न सकिन्छ।
हजुर
तर त्यही जात हेर्नु पर्यो होइन, त्यो सबै कुरा मिलायो भने हुन्छ, गर्न सकिन्छ।
हजुर ठिक छ। अब हामी कुराकानी गर्दै हाम्रो कृषक सुसन आङबाङज्यूको चाहिँ अलैँची बगानलाई चाहिँ हामी निहाल्दै हामी कुराकानी गर्दै अगाडि बढ्नेछौँ है त। ल आउनुहोस् सुसनजी, तपाईँको अलैँची बगान देखाउनुहोस् दर्शक त्रिगरलाई।
अलैँचीमा ढुसीले समस्या दिएको देखेको छैन मैले।
हेर्नु यसो पातलो छ सेतो भइहाल्छ, कुहियाउँछ फ्याट्टा। त्यहाँको तपाईँको चेवै पो उम्रिँदो रहेछ हौ।
ए पुरै।
यसरी हेर्नु यस्तो उम्रिरहेछ। त्यो चाहिँ बाक्लो झ्याङ भएर अनि माथिबाट उ भएछ, ढुसी भइहाल्छ।
यतिखेर हामी सुसन आङबाङ कृषकज्यूलाई चाहिँ अलैँची खेती बगानभित्र आफ्नो कार्य गरिरहेको देख्न सक्दछौँ। उहाँको बगानको चाहिँ हामी तस्बिर लिइरहेका छौँ। अनि सुसनजी, यहाँलाई मैले फेरि पुनः प्रश्न पनि गरेँ, यहाँको किसानले अलैँची खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउन के कुरामा ध्यान दिनु पर्दछ जस्तो लाग्छ तपाईँलाई?
व्यवसाय रूपमा गर्नको लागि चाहिँ तपाईँको पहिला पानीको व्यवस्थापन मिलाउने हो, जग्गा अलिक छनौट गर्ने हो, अनि हाइट हेरी बिरुवा चोइस गर्ने हो।
हजुर हजुर अँ हजुर अँ हजुर अँ।
तपाईँको त्यति गऱ्यो भने व्यवसाय खेती सम्भव छ, सजिलो पनि छ। अरू हेरी धेरै दुःख गर्नु पर्दैन, अरू जस्तो धेरै दुःख गर्नु पर्दैन।
ए धेरै दुःख गर्नु पर्दैन है। अनि सुसनजी, हजुर, स्थानीय तह वा सम्बन्धित निकायबाट किसानलाई कस्तो सहयोगको आवश्यक छ जस्तो लाग्छ नि तपाईँलाई?
बजार एकदम ठिक छ है, बजार एकदम छ। स्थानीय सरकारले अस्ति पनि हाम्रो स्थानीय सरकार आठैत्रिवेणीले अलैँची खेतीमा किसानको लागि भने अनुदान झन्डै 1 करोड 29 लाख 31 लाख कति छुट्याएको विनियोजन गरेको वितरण गरेको देखियो होइन, गर्नुभयो।
हजुर हजुर देखियो। हजुर अँ
त्यो काम एकदम स्वागत योग्य छ, त्यसलाई चाहिँ निरन्तरता दिनै पर्छ है।
हजुर अँ
आठैत्रिवेणी गरेको काम एकदम यो खुसी लागेको छ मलाई, एकदम स्वागत योग्य छ। तर पैसा बाँड्नु चाहिँ राम्रो होइन, त्यो ठाउँमा चाहिँ थोरै सामानै दिए हुन्थ्यो भन्ने हो।
हजुर। ए सामग्रीहरू, आवश्यक सामग्री।
जस्तै किसानलाई सबैभन्दा चाहिने भनेको अब यहाँ नाला हो, पहिलो कुरो पाइपै हो सिँचाइको लागि पाइप, दोस्रो कुरो यहाँको औजारहरू, गङ्गुट पन्जाहरू त्यसको लागि, तेस्रो कुरो भड्डी सुधारहरू, त्यस चौथो कुरो भनेको अहिले त तपाईँको त्यो ग्रास कटर मेसिन ल्याउँदो रहेछन्, त्यो भएको हो त्योहरू वितरण गर्दै चाहिँ 50% अनुदानमा दियो, एकदम त्यो चाहिँ ठिक हो।
हजुर हजुर अँ सिँचाइको लागि। हजुर हजुर अँ हजुर अँ ग्रेडिङ गर्ने।
पैसा दिनु चाहिँ मलाई साह्रो सही ठाउँमा सदुपयोग भएन कि हुँदैन कि भन्ने लागिरहेको छ है।
ए उचित जस्तो लागेन तपाईँलाई?
जब त्यो गर्दा यो कार्यक्रम चाहिँ फेरि नहटाओस् भन्छु म, एकदम स्वागत दिएको छ, निरन्तरता दियो।
ए हजुर, कृषिको लागि हो, कृषिमा चाहिँ हो। अनि सुसनजी, नयाँ पुस्तालाई सन्देश दिँदाखेरि आजभोलि धेरै युवाहरू कृषि पेसाबाट टाढा जान खोजिरहेका छन् है। तपाईँ करिब 10 वर्षदेखि कृषि पेसामा हुनुहुन्छ, नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ सुसनजी?
तपाईँको नेपालमा चाहिँ कृषि प्रधान देश हो है।
हजुर अँ
त्यसमा नि हामी जति चाहिँ युवाहरूले चाहिँ यसलाई छोड्ने चाहिँ होइन, यसलाई मोडिफाई गर्ने, थोरै यसलाई अलिकति आधुनिकरण लानुपर्छ, पुरानो शैलीलाई अलिकति चेन्ज गर्नुपर्छ।
हजुर
त्यसो गर्दै गर्दा कृषि पेसा छोड्नु चाहिँ राम्रो होइन।
हजुर हजुर अँ
पैसा यहाँ छ, यहाँ भविष्य छ कृषिमा, मैले देखेको छु एकदम टोटल्ली नेपालीको कृषिमा भविष्य एकदम छ, धेरै छ, राम्रो छ।
हजुर
यो चाहिँ एकदम तपाईँको के भन्छ यसलाई चाहिँ अलिक स्वाभिमानी खेती भन्छु म चाहिँ, स्वाभिमानी खेती हो, कसैलाई केही भन्नु परेन।
हजुर। ए स्वाभिमानी होइन। ठिक छ, ल हामी अन्य क्षेत्रतिर पनि हेर्छौँ, यहाँको बगानलाई अझै विस्तृत रूपमा हामी निहाल्नेछौँ। सुसन आङबाङज्यू आफ्नो व्यस्त समयबाट हामीलाई समय दिनुभएकोमा र आफ्नो करिब 10 वर्षसम्मको चाहिँ अनुभव हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ बाँडिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ होइन। अनि अलैँची खेती केवल एउटा कृषि उत्पादन मात्र नभएर हाम्रो चाहिँ गाउँघरका धेरै किसानहरूको आम्दानी र जीवनसँग जोडिएको महत्त्वपूर्ण व्यवसाय हो है। र चाहिँ यसले चाहिँ यस्ता स्थानीय किसानहरूका लागि अनुभव र सङ्घर्षलाई सबैसम्म पुर्याउन हाम्रो पनि महत्त्वपूर्ण जिम्मेवारी हो। र चाहिँ यहाँ सुसनजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै तपाईँको केही यो चाहिँ प्रश्नहरू गरिदिनु भएकोमा हुने थियो भन्ने केही आफ्नो चाहनाहरू छन् भनेदेखि तपाईँले छोटो रूपमा केही राखिदिन चाहनुहुन्छ भने प्लिज राखिदिनु न।
मेरो एक दुईवटा प्रश्नहरू छन् है, जस्तै मैले एउटा भन्नै पर्ने कुराहरू,
हजुर हजुर
राज्यले अलिकति अलैँचीमा विशेष गरेर ताप्लेजुङ जिल्लालाई एउटा अलैँची जोन क्षेत्र भनेर छुट्याएछ, त्यो मलाई धेरै दुःख लाग्यो है।
हजुर हजुर अँ त्यो चाहिँ छुट ए भनेपछि हाम्रो नेपाल राज्यले नै चाहिँ हजुर ए अलैँची जोन भनेर चाहिँ हाम्रो जिल्लालाई चाहिँ छुट्यायो।
नेपालको लगभग धनकुटा भोजपुर कहाँ कहाँ परेको देखेँ मैले होइन, जोन भनेर चाहिँ छुटेको देखेँ होइन।
हो, कृषकको यो चाहिँ अत्यन्तै गुनासो।
अनि त्यो मलाई दुःख लाग्यो है, अलि अपमान, किसानलाई नै अपमान गरे हो कि जस्तो हाम्रो इतिहास हेर्दाखेरि हिजोको दिनमा
हजुर हो, हाम्रो ताप्लेजुङमा पनि अलैँची त नहुने उ नै छैन नि होइन ठाउँ
होइन। नेपालको पहिलो 60-70% त ताप्लेजुङमै हो अहिलेसम्म दिन्छ, यो भोलि पनि हुन्छ, दिन्छ, अझ दिन्छ।
ताप्लेजुङमै। हजुर हजुर
तपाईँको यहाँ कति जग्गाहरू खाली छन्, कति किसानहरू अब त्यसरी जोसिएर अलिकति नयाँ प्रविधि हल्का डिफ्रेन्ट तरिकाले काम गर्न पाएका छैनन्, गर्दा हुन्छ ताप्लेजुङको लागि।
हजुर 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 हजुर
हावापानी एकदम सबै ठिक छ अलैँचीको लागि, एकदम ठिक छ ताप्लेजुङ चाहिँ, पानी पुग्छ, यहाँको वेदर पनि एकदम ठिक छ अलैँचीको लागि।
एकदम ठिक छ, ताप्लेजुङमा ठिक छ। हजुर ए भनेपछि त्यो हजुर
त्यो भएर त्यो एउटा लाग्यो मलाई है। अब अहिले सरकार, अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, सङ्घको सरकारले पनि लगभग अलैँचीलाई चाहिँ केही गर्ने भनेर अब हाम्रो अलैँची खेतीको लागि हाम्रो प्रतिनिधिहरू बोलिरहनु भएको छ, एकदम लागिरहनु भएको छ।
हजुर कृषिमा अलैँची खेतीमा चाहिँ हजुर हजुर
अहिले आठराईत्रिवेणी गाउँपालिकाले त अलैँचीको लागि लगानी पनि गरेको छ, एकदम स्वागत योग्य छ, राम्रो छ है।
गरेको छ। हजुर
अब यसमा थोरै निरन्तरता दियोस् होइन, दिइरहोस्।
हजुर हजुर
अनि अर्को प्रदेशले पनि गर्छु भनेर गरिरहेछ, अझ राम्रो गरियोस् होइन, अनि सङ्घबाट पनि गरियोस्।
हजुर हजुर
मेरो यो छ। अनि दोस्रो कुरा भनेको हामी म जस्तो युवाहरू होइन, अब त्यतिकै भौतारी हिँड्नुभन्दा हाम्रै छेउमा पैसा छ, यहीँ छ, हामीले त पहाडमा यहाँ त जग्गा टोटलीसँग जग्गै जग्गा छ, त्यो भएको जग्गालाई चाहिँ सदुपयोग गरौँ न, अलिकति पैसा आउने कुरामा होइन।
हजुर हजुर जग्गा त धेरै छ, सदुपयोग गरौँ होइन।
अब अलैँचीबाट त पैसा राम्रो आउँछ, फिक्स छ, बजार फिक्स छ, जुन कुराको बजार फिक्स छ त्यो काम गरौँ न भन्न चाहन्छु।
हजुर हो। ए ल, जाँदा जाँदै अन्तिममा हस्त तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि आइदिनु भयो है, यहाँ मैले मेरो काम राम्रो।
ल राम्रो छ यहाँको कृषि, मैले हेरेँ होइन, यहाँ चाहिँ कोला खेतीदेखि लिएर कफी होइन चाहिँ अर्ग्यानिक तरिकाले चाहिँ सञ्चालन गरिराख्नु भएको रहेछ।
हजुर हजुर
ठुल्ठुला यी रुखका बिरुवाहरू लगाउनु भएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा अझै तपाईँको चाहिँ यो कृषि फर्मले अथवा यो कृषिमा गर्नुभएको क्रान्तिले चाहिँ गगन चुमोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
हस् हस्, म पनि हजुरले दुःख गरेर आइदिनु भयो होइन, व्यस्तताको कारण पनि दुःख गरेर आइदिनु भयो, मेरो काम हेरेर आइदिनु भयो होइन, मेरो काम हेरिदिनु भयो तपाईँले, एकदम गरिदिनु राम्रो छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर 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 धन्यवाद। ल हुन्छ, हस्। जाँदा जाँदै आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने आठराईत्रिवेणीअनलाइनटिभी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा गएर दिनुहोला। र चाहिँ फेरि अर्को स्थानीय विषय र अर्को रोचक कुराकानी लिएर फेरि तपाईँहरूमाझ म उपस्थित हुनेछु। म रत्न राणा मगर, आठराईत्रिवेणीअनलाइनटिभीबाट। हस्त धन्यवाद, नमस्कार जोरले।